यहाँ जति अटो चालक, सफारी चालक दाइहरूले पनि सुन्नु होला, तपाईँहरू पनि भोलिका दिन यो राष्ट्र हाँक्न सक्नुहुन्छ, यो धरान हाँक्न सक्नुहुन्छ। एकचोटि हाम्रो यात्रा साथीहरूको लागि जोरदार ताली, यात्रा साथीहरूको लागि।
प्रस्थान गरिसक्नुभयो। आदरणीय उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, यो घाम पानी केही होइन, आफ्नो अधिकारको लडाइँ घाम पानीले सेक्दैन हामीलाई, न भिड पहाडले सेक्छ। तपाईँहरू एकदमै धैर्य धारण गरेर बसिदिन म हार्दिक अनुरोध गर्दै फेरि पनि म अब हाम्रो 10 मिनटभित्र हाम्रो कार्यक्रम समापन हुन गइरहेको छ। अब नेक्स्ट हाम्रो युवा जुझारु नेता धरान सेनाका स्वतन्त्र नागरिक समाजका अध्यक्ष सत्य घलेज्यूलाई आफ्नो दुई कुरा राखिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। सत्य घलेज्यू।
हेलो हेलो, ठिक छ? हो, ल अब धेरै कुरा भइसक्यो यहाँ, अब नारा पनि लाग्यो निकै। अब यो कार्यक्रम राष्ट्रिय सुरक्षा, राष्ट्रको सुरक्षासँग सरकार र सम्बन्धित निकायको लापरवाही र खेलवाडप्रति व्यापक भण्डाफोर कार्यक्रम छ। र यो चाहिँ अब नागरिकता विषय एउटा ठुलो विषय हो, यसलाई अब सानो लिनु मिल्दैन, हामी सबैले जान्नुपर्छ। र यहाँ उपस्थित सबै दाजुभाइ दिदीबहिनीहरू जो जो यता यो कार्यक्रममा सहभागी भइराख्नु भएको छ र मिडियाबाट सुनिराख्नु भएको छ, सबैलाई धन्यवाद दिन चाहन्छु सुरुमा। र उता भएको यात्रा दाइहरू पनि आउनु होला, यहाँ जति अटो चालक, सफारी चालक दाइहरूले पनि सुन्नु होला, तपाईँहरू पनि भोलिका दिन यो राष्ट्र हाँक्न सक्नुहुन्छ, यो धरान हाँक्न सक्नुहुन्छ। एकचोटि हाम्रो यात्रा साथीहरूको लागि जोरदार ताली, यात्रा साथीहरूको लागि। कसैलाई पनि सानो नठाने, भोलि एउटा किसानको छोरो, एउटा मजदुरको छोरो पनि यो देश हाँक्ने हिम्मत राख्नेछ र हाम्रो समर्थक पनि हुनेछ। किनभने के जसले जसले यही पुराना शासकहरू है, प्रचण्ड सेले देउवाका यिनीहरूकै आसेपासे र यिनीहरूकै कार्यकर्ताहरू मात्र ठुल्ठुला नेता हुने होइन। अब हामी तपाईँ हामी जस्तो इमान्दार मान्छे पनि अब आउनुपर्छ र आवाज उठाउनुपर्छ यिनीहरूको प्रति। र सुरुमा यो नागरिकताको विषयमा चाहिँ मेरो प्रश्न छ यहाँका सिडिओ साहब लगायत प्रशासन र गृहमन्त्रीज्यूलाई पनि, के हो अहिलेसम्म के भयो? धरानमा एउटा ठुलो कुरा उठ्यो, नागरिकताको पैसा लिन्छ, घुस लिएर नागरिकता बाँडिन्छ, ठुलो विषय हो। हेर्नुहोस्, भोलिका दिन तपाईँहरू सिक्किम जानु, कता अन्त जानु, त्यहाँ सिक्किममा त जग्गा लिनु पनि दिँदैन बाहिरको मान्छेलाई। यहाँ त नागरिकता दिएर भोलिका दिन त्यो नागरिकता प्राप्त गरेका मान्छेहरू भोलिका दिन यहाँ प्रहरीमा, आर्मीमा हुँदा हुँदा यो देश हाँक्छ। अनि यो हाम्रो देशको उसलाई त्यति माया हुँदैन जति तपाईँ हामीलाई माया हुन्छ। त्यसैले हामीले बुझ्नुपर्छ, यो ठुलो, एकदमै ठुलो यो दुर्घटना भएको छ भने यसलाई प्रमाण पुऱ्याउनुपर्छ र प्रमाण छैन भने यस्ताहरूलाई जो जो बोल्नुहुन्छ यस्ताहरूलाई कारवाही गर्नुपर्छ। अब भयो त्यो भयो त जे भयो, त्यसपछि विज्ञप्ति निकाल्यो, के के पार्टी, यो पार्टी, के के पार्टी भन्नेले चार पाँचवटा निकाल्यो। अब के गर्ने, निकाल्नु पर्यो, साथ छ भन्छ, साथ हो, साथ त भइहाल्छ नि, अब यो मिलिहाल्छ, भष्ट भष्ट कुरा मिलिहाल्छ। अब पहिले यहाँ माथिदेखि मुला, माथिदेखि 10,000 रुपियाँ, 10,000 करोड रुपियाँ, म त जिरो कति तपाईँलाई थाहा छ, मलाई त थाहा भएन। 10,000 करोड रुपियाँ त त्यहाँ गिरिबन्धु टी स्टेटमा घोटालाको अहिले के के चलिरहेछ हाम्रो केपी बाबु, अहिले त प्रधानमन्त्री पनि हुनु लाग्यो, बधाई छ उहाँलाई। अनि उहाँको स्कुलिङबाट हुँदा हुँदा होइन यहाँका नेताहरूले चाहिँ विज्ञप्ति निकाल्छ, हाम्रो समर्थक छ, बोल्नु दिएन, एउटा नारीलाई के के बोल्नु दिएन, तानेको छ, प्रहरीले लायो, यो झुटो कुरा हो भन्छ। अब स्कुलिङ त्यस्तो छ, अब बोल्नु त देखेको थियो हामी सबैले, मिडियामा देखेको थियो के कस्तो भएको थियो। अब बोल्नु त यहाँ बोल्नु त के के बोलेको, जे पनि बोल्दा त नहुने हो। त्यसैले गर्दा यो सम्बन्धित निकायहरूले यसमा पनि ध्यान पुऱ्याउनु होला। र अब अरू मैले भने यो जति के के भइरहेछ धरानमा, यो एउटा पात्र मात्रै हो, त्यसको पछाडि ठुलो ठुलो डाइरेक्टर, ठुलो प्रड्युसरहरू हुन्छ। उहाँहरू फिल्म, यो एउटा फिल्म रहेछ, एउटा पहिलेदेखि ग्रान्ड डिजाइन बनेको, कति स्पोन्सरमा कति लागतमा फिल्म बनेको मलाई थाहा छैन, तर एउटा फिल्म रहेछ यो साथीभाइहरू।
आदरणीय दाजुभाइ दिदीबहिनी, यो फिल्म छ, यो फिल्मको पात्रलाई अरू धेरै नचलाउँ। यो पात्रलाई खेलाउने डाक्टरहरू प्रड्युसरहरूको विरुद्ध आवाज उठाउँ हामी। यिनीहरू चाहिँ को को हो? हिजोका दिन 16 घन्टा पानी खुवाउँछु भन्दै हिँड्ने, अहिले चाहिँ एउटा सानो कुरालाई हरेक कुरामा विरोध गर्ने नेताहरू छन् यहाँ। र कति त यहाँ अब नयाँ नयाँ पनि आश गरेका केही घन्टीका पार्टीहरूका साथीहरू मैले देखिरहेको थिएँ कि फेसबुकमा बोलेको बोल्नु दिँदैन नारीलाई, के के गर्यो पुलिसले गर्यो। अब तिमीहरूकै महामन्त्रीले त बोलेन, बिचरा टेप लगाएर थियो एउटा मिटिङमा मुकुल ढकाल के के भन्ने महामन्त्री टेप लगाएर बसिरहेको थियो, जसको नाम स्वतन्त्र पार्टी त्यही बोल्नु नमिल्ने रहेछ गएको थियो। अनि अब यहाँ एमालेको साथीहरूलाई यहाँ बोल्नु दिएन, एउटा यहाँ पूर्व मेयर उपमेयर हुनुहुन्छ, हाम्रो साथ छ, एउटा नारीलाई बोल्नु दिएन। तपाईँहरूकै पार्टीमा मिलेर अहिले के के एसएस के के भन्छ, के के नयाँ नयाँ पार्टी पनि आएको छ, एउटा राष्ट्र पार्टी पनि हुन सकेन, के के भन्छ माधव नेपालको पार्टी, एउटा भीमराव काका सबै छुटेको हामीले देखेको छ। त्यही भएर हामीले धेरै धेरै राजनीति नगरौँ, जनताको लागि काम गरौँ। जनताको लागि काम गऱ्यो भने पक्कै के हुन्छ। र त्यसपछि फेरि पहिले चाहिँ पत्रकार महासङ्घले ए यो पत्रकारी होइन, यो कहाँ पत्रकार हो, यसले त के के कार्य गरेर भन्थ्यो पत्रकार महासङ्घले। पछि फेरि के के सङ्गठन रहेछ क्या, एउटा press centre, press union, press सरकारी। अनि पछि त के रहेछ भने यो त पार्टीहरूको पो भातृ सङ्गठन, पत्रकारहरूको पनि भातृ सङ्गठन हुन्छ। अब भोलिको दिन भनेपछि पत्रकारको, डाक्टरको, अनि भोलिको दिन त पुलिसको, आर्मीको, जसको पनि पार्टी छ, पार्टीहरू सबै पार्टीले यो देशै कब्जा गरिसकेको छ। तपाईँ हामी चाहिँ कहिले बोल्ने? त्यसरी दाजुभाइ दिदीबहिनी तपाईँले बोल्नुपर्छ। अब चाहिँ यो सबै दलाल भ्रष्टहरूलाई सबैले हामीले चिन्नुपर्छ र को को इमान्दार मान्छेलाई साथ दिनुपर्छ। र यही यहाँका पूर्व मैले मेयरज्यूहरूको पनि देखिरहेको थिएँ सानो सन्निधमा यो विषयमा निकै बोल्नु भएको थियो। उहाँहरूको कामै त्यही हो, उता काठमाडौँमा बालेनलाई काम गर्न नदिने, यता चाहिँ अर्कैलाई। अब बालेनलाई यहाँ के गर्छु भने बाटो केही खने खने गर्छ, फुटपाथ बनाउँछु भने यहाँ हर्क साम्पाङलाई के के थरी थरीका घरि के के विवादमा लाउनु खोज्छ। अब कति साथीहरूले चाहिँ हर्क साम्पाङलाई किन बढी बोल्यो, के के विवादमा लायो भन्छ। अब यो त ग्रान्ड डिजाइनै हो, उनीहरूको कामै एउटा चलाउनु, किनभने 1 रुपियाँ भ्रष्टाचार, 1 रुपियाँ के तलमाथि नभेटाएपछि अरू त निकाल्नु पऱ्यो नि त, अरू त्यस्तै खालका यो डिजाइनहरू निकाल्नु चाहन्छ। र अब धेरै कुरा त आइसकेको छ। अब यो नागरिकताको केस मैले अघि भनेको ठुलो केस हो, त्यसपछि ड्रग्सको केस आएको छ। पुलिसले आफै सादा पोसाकमा ड्रग्सहरू बेच्छ भन्छ। यो पनि एउटा तपाईँ हामीले सोच्नै पर्ने विषय हो। हाम्रो दाजुभाइ लगायत धेरै दिदीबहिनीहरू यसमा ड्रग्समा पनि फसेको छ धरानमा। त्यसैले म पुलिसलाई पनि भन्छु, निष्पक्ष भएर काम गर्नु, कसैको पार्टीको दबाब भएर नकाम गर्नु। र तपाईँको सङ्गठनमा कोही सिङ्गो यस्तो सिङ्गो देशमा संलग्न भएर ड्रग्सहरू बेचिरहेको छ भने त्यसमा तपाईँले पनि कारवाही गर्नु, प्रमाण छ भने। अब प्रमाण छैन भने जसले यस्ता खालको अभिव्यक्तिहरू दिइरहेछ त्यसलाई पनि नियन्त्रण गर्नु, किनभने तपाईँहरूको कर्तव्य हो। एकजनाले गर्दा यो पुरै सङ्गठन हाम्रो प्रहरी दाजुभाइ जो दिनरात खट्नुहुन्छ यो देशको लागि, उहाँहरूलाई यस्तो खालको आरोप नलागोस्। र यता पनि हुनुहुन्छ सायद यतिखेर पनि कार्यक्रम हाम्रो प्रहरी दाजुभाइ सर म्यामहरूले हामीले यहाँ कार्यक्रममा पनि साथ दिइराख्नु भएको छ। तर एकचोटि उहाँहरूको लागि ताली बजाएको थियो हामीले पुलिस दाजुभाइहरूलाई। त्यसो हुँदा हामीले जे पनि गर्नु पाउँदैन, यसमा हामीले विचार गर्नुपर्छ। र यी सबै कुराहरू हाम्रो गृहमन्त्रीले सोच्नुपर्ने विषय हो। अब गृहमन्त्रीको निर्देशनमा यत्रो राष्ट्रव्यापी हल्ला भएपछि उहाँले केही न केही यसमा केही न केही एक्सन लिनुपर्ने, केही न केही आदेश दिनुपर्ने, तर अहिलेसम्म खासै त्यस्तो छैन। उल्टै छानबिन समिति बनाएर हाम्रै प्रहरी दाजुभाइ नगर प्रहरीहरूलाई बिहान लिएको छ। त्यो चाहिँ दुःख लाग्दो कुरा हो। राष्ट्रियको भन्दा माथि कोही होइन, पार्टी भनेको के हो? पार्टी भनेको म तपाईँलाई भन्छु, यिनीहरू सबैको के हो भने नि फरक झन्डा, यिनीहरूको सबै पार्टीहरू फरक झन्डा छ। एमाले, माओवादी, काङ्ग्रेस के के छ भने फरक पार्टी फरक झन्डा, देश लुटी खाउँ एउटै झन्डा। यिनीहरूको यही हो सत्ता हो, जसरी पनि सत्तामा पुग्ने हो। अहिले पनि देखिरहेको छ हामी गठबन्धन गर्छ तलमाथि भएर छ। र यही बेला गृहमन्त्रीज्यूले पनि केही काम गर्नु होला। र उहाँका यहीका स्थानीय नेताहरू जुन ठुल्ठुला कुरा गर्थे, एउटा 10 रुपियाँको लागि ठुल्ठुला यहाँहरूले विवाद दिने यस्तो नागरिकता जो राष्ट्रसँग जोडेको छ, राष्ट्रसँग जोडेको बेला केही नबोल्ने, चुइक नबोल्ने यस्ता खालका यहाँका स्थानीय नेताहरू छन् घन्टी पार्टीका। अब मैले अघि नै भने यिनीहरूको त आफ्नै महामन्त्री बिचरा पीडित भएर टेप लगाएर बसेको थियो, यिनीहरू त के बोल्छ, यिनीहरू त जिन्दो लास भएको छ सबै यहाँ। अब रह्यो यहाँ हाम्रो जनप्रतिनिधि, अब जनप्रतिनिधि यहाँ 20 वटा सदस्य छ, कति वडा सदस्य छ, अब मेयर उपमेयर भइहाल्यो। अब यस्तो कुरा उठाउँदा वडाहरूले सिफारिस गर्यो अरे, वडाहरूले सिफारिस गर्दा कम्तीकम बोल्नु त पऱ्यो नि, ए हो हामी चाहिँ होइन है, हामी चाहिँ इमान्दार हो। अब त्यो नभनेपछि के बुझिन्छ हामीले? अब त्यस्तो नहोस् त के बुझिन्छ कि केही न के त भएको छ। दालमा हिन्दीमा एउटा कहावत छ कि दालमा कुछ काला है, सायद केही पनि हुनसक्छ होइन। हामीलाई के त त्यस्तो हुँदा चाहिँ यस्ता खालका कुरोको उठ्नुको साथै उल्टै उसलाई समर्थन गर्ने पार्टीहरूले विज्ञप्ति निकालेर उसलाई समर्थन गर्दैछ। अब हुन त माथिको आदेश मान्नु पर्यो, बिचरा मनमा चाहिँ छ म इमान्दार छु, म बोल्नुपर्छ भन्छ त पार्टीले फेरि कारवाही गर्छ भने के पार्टी त्यस्ता मात्रै वरस्य पार्टी पद छोड्नु मिल्दैन। इमान्दारीभन्दा ठुलो कुरा यो देशभन्दा ठुलो कुरा हो। वरस्य पद भनेको के हो त? वरस्य पद भनेको के हो? त्यो कति चाहिन्छ त्यो पद छोडेर एउटा काम गर्नु, व्यवसाय गर्नु, एउटा किसानको छोरा एउटा म एउटा पहिले किसान पनि गर्न सक्छ, अहिले केही नगरे पनि। त्यस्तो हुँदा चाहिँ यो सबै कुरा जे भने पनि इमानभन्दा ठुलो, राष्ट्रभन्दा ठुलो केही होइन। यो वडा जस्तो विषय वडा म भन्न चाहन्छु, त्यो एउटा सानो सानो कुरामा विवाद गर्नुहुन्छ। कम्तीमा हामीले केही हाम्रो धरान भनेको यस्तो राम्रो ठाउँ हो, यहाँ हामीले कुनै पनि एक रुपियाँ भ्रष्टाचार हुँदैन, नागरिकताको विषय हामीले कहिले पनि पैसा लिँदैन भनेर आवाज त उठाउनु नि। त्यही पार्टीको माथिको आदेश आदेश कहाँ छ माथि हेर्नु, माथि हेर्दा हेर्दा जिन्दगी बितिसक्यो, बुढो भइसक्यो, अब तर पनि माथि माथि हेर्दै गर्ने के लोभ गरिरहेको त्यो।